माताको ध्यान दृष्टिले हेर्दा राजा चाहिँ फर्किने कहिलेसम्म ठोकेरै भन्न सक्नुहुन्छ माता?
राशिमा छ। पृथ्वीनारायण शाहको कुनै बेलामा शालिगहरू पनि तोडियो, ढुङ्गामुढा भयो।
तोडियो। देशमा अनिष्ट हुने राजनीतिक उथलपुथल त्यस्तै नै छ होइन। अब अझै भविष्यवाणी माता माले यसो हेर्दा सरसरी हेर्दा भविष्यमा चाहिँ देशको भविष्य।
अझै छ उथलपुथल, अझै छ उथलपुथल। दुःखले बिचरा मरिमरी साधारण जनताले मरिमरी सहयोग पठाउनु परेको छ। जब एउटा कोरोना लाए पनि, जब एउटा मृगौलो फेल भए पनि एउटा उपचार कसैले पाएको छैन गरिबले। सत्य गर्ने जतिलाई अब युवाको पालो छ क्या बाबु देश चलाउन, युवाको पालो छ। अब मलाई कुनै तातो गोलीको डर पनि छैन, मलाई खुकुरीको पनि डर छैन, मलाई कुनै केहीको डन्डाको पनि डर छैन। सत्य मैले बोल्ने हो, म आफूले चाहेर बोल्ने होइन। उपरवालाले जे बोल भन्नुहुन्छ म त्यही बोल्ने हो। हुन त त्यो त नआएला मलाई त्यस्तो केही आउँदैन, ऐतिहासिक कुरा पनि केही आउँदैन, मन्त्रहरू पनि केही आउँदैन।
हजुर हजुर
त्यो सपनामा बताइदिएको हवन गरुन्जेल आयो। अब अहिले मलाई केही आउँदैन।
हजुर
बाबुले सोध्नु अहिले कुन कुन मन्त्रबाट गर्नुभयो हवन भनेर पाँच टाइम, अहिले आउँदैन मलाई, आउँदैन अहिले।
आउँदैन है। त्यही दिनमा अब यो देश त चारैतिरबाट यो भुमरीमा परिसक्यो। उता
विकराल काली लाग्दो सङ्कट मडारेर आउँछ भनेको आयो के।
राजनीतिक माहौल पनि त्यस्तै उथुल पुथुल छ। हेर्नुहोस्, अब देशमा कलियुग भन्छन्, अब बाउले छोरा काट्ने, भाइ काट्ने, यस्ता यस्ता घटनाहरू दुर्घटनाहरू घटिरहेका छन्।
ओहो, सुन्नै नहुने कुरो सुन्न पर्ने भयो, देख्नै नहुने कुरो देख्न पर्ने भयो। एउटा भित्र एउटा अलिकति पनि दया माया नभएको किन होला? पशुको बलि हुन्थ्यो भने आज नरबलि, मान्छेको बलि हुन थाल्यो।
हो, मान्छेकै बलि हुन थाल्यो।
धेरै त मान्छेको बलि, पशुको आत्माले बदला लिइरहेछ बाबु। मठ मन्दिरमा यो काटमार अन्त्य हुनुपर्छ भनेर जुन देवीहरूले भन्नुभएको थियो रे उहाँ 54 सालदेखि थियो रे भन्न पर्यो, अब मलाई त थाहा हुँदैन।
हजुर हजुर
अहिले पनि त बाबुहरूले सुनिरह होला जहिले नि। अनि अब अहिले नरबलि धेरै चलेको छ क्या बाबु। तिमी हामीलाई बिहान बाहिर निस्केपछि भित्र पस्ने हो कि नपस्ने हो, त्राई त्राई छ।
हो,
र पनि हामी के का लागि मरिमेटेका छन् त?
त्यही त,
कसले चाहिँ पोको पारेर लग्यो त? लगेको छ त बाबु?
छैन,
सबै जाने बाँसकै डोलामा होइन र?
हो नि,
अब मान्छेले भेदभाव गरेर के गर्छ र? भगवान्ले त एक हो भन्नुभएको छ। अनि धनीको घाट छुट्टै छैन, धनीले जाने सुनको डोलामा होइन, धनी राजा प्रजा गरिब सबै जाने बाँसकै डोलामा, जाने बागमती खोलामा हो कि होइन?
हो, बाँसकै डोलामा खोलामा हो,
त्यस कारणले हामीले एउटा निष्कामनाले यो देश धर्मको लागि चाहिँ हामीले आफ्नो आफ्नो औजार लिएर आफ्नो आफ्नो एउटा मन ज्ञानले केही बोलेर हुन्छ कि, भेद खोलेर हुन्छ कि, काहीँ कतै हामीले एउटा इँटा चढाएर हुन्छ कि, एउटा एक बोरा सिमन्टी चढाएर हुन्छ कि, एउटा एक मुठी जौतिल चढाएर हुन्छ कि, हामीले यो 2121जना ब्राह्मणबाट यज्ञ सफल पार्न पायो भने सत्ययुगको मुहार चाहिँ पक्कै झल्किन्छ।
पक्कै झल्किन्छ
र भगवान्ले जुन देखाएका कुराहरू त्यो सबै त नहोला, भइहाल्यो भने पनि रोकथाम होला।
होला।
अहिले म त्यो सपना म बताउँदिनँ। यो जमिनबाट चाहिँ जुन करन्ट निस्किने त्यो संस्कृतिमा भन्नु, मैले एकजना विद्वान गुरुलाई सोधेँ, के हो गुरु मेरो सपना यस्तो भयो, डरै डरै भनिखेरि डर लाग्दो छ सपना, डरै डरै भनिसकेपछि मात्रै हजुरको सपना मलाई सुन्दैखेरि जिउमा काँडा उम्र्यो भन्नुभयो विराटनगरको गुरु, भागवत भन्ने विद्वान।
हजुर हजुर ए ए
अनि उहाँ गुरुले संस्कृतिमा भन्नुभएको अब अहिले आउँदैन, अर्थ लगाउनु भएको थियो, यस्तो हो नि हजुरको सपना एकदम सत्य भन्नुभयो उहाँले भन्नुभयो।
आउँदैन। हजुर
अनि कतिपय कुराहरू हाम्रो यहाँ एकजना गुरुलाई सोध्छु, यो भक्ति विलास गुरुलाई पनि, अब यहाँ मूर्ति आउनेवाला छ नाग भगवानको, यो 21 गते पनि खोइ यहाँ खन्न ओर्न नि पाएको छैन,
हजुर नाग भगवानको मूर्ति ल्याउने चाहिँ धेरै वर्ष पछाडिको धोको बल्ल पुरा भयो माको है।
यहाँ राख्न पाइने भयो, राख्न पाइने भयो नापजाप गरेर एकजना यहाँ बाबुले, हाम्रो यहाँ गणेश कोइराला बाबुले मान्छे ल्याएर नापजाप गरेर अस्ति जानुभएको छ।
हजुर हजुर
अब यहाँ समितिको बाबुहरू पनि अब यो शनिबार आज त्यसै भयो, अर्को शनिबार हामी भेला भएर अब खन्न पनि नभ्याइएला जस्तो छ।
हजुर
अब यो साइज चाहिँ 27 गतेलाई छ जुन त्यो बेस राख्नलाई, अब खन्न त कति दिन लाग्छ, अब भरे एकचोटि म फोन गरेर सोध्छु, राख्न पाइने भयो।
हजुर ए हजुर। भक्तहरूले, तपाईँका भक्तहरूले बारम्बार फोन गरिराख्नु भएको छ मा, मलाई पनि फोन आउँछ, यो नागको मूर्ति ल्याउनलाई सहयोग चाहिँ कसरी गर्नुपर्ने?
21 गते मङ्सिर 21 गते ल्याउनु पर्ने, किन ल्याउनु भएन भनेर भने। अनि नानी हो मैले सकिनँ, आर्थिक मैले अब के गरी पनि जुटाउन सकिनँ, सकेको त मैले सबै दिइहालेँ, बाबुलाई कागज पढ्न पनि दिएँ, 7 लाख रुपियाँ बुझाएर बाँकी यति भनेर लेखेको थियो हाम्रो उत्तम शाक्यले, कालीगढ मूर्ति बनाउनेवालाले।
हजुर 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 हजुर
बाबुलाई देखाएँ त्यो कागज कहाँ हरायो, कहाँ विश्वास छ, विश्वासिलो छ त्यो बाबु, हराएर त केही भएन, मलाई चिन्ता छैन, म सबैमा विश्वास गर्ने।
सबैले राम्रो सोच्ने, सबैलाई हित चिताउने के।
अब चाहिँ मा जस्तै अब चाहिँ जस्तै माले भन्दै हुनुहुन्छ 2121 ब्राह्मणबाट महायज्ञ गरिसके पछाडि देशमा केही शान्ति हुन्छ कि भनेर भन्नुहुन्छ, यो सम्भव छ त मा?
54 सालमा दिएको उपाय अनि त्यतिखेर गर्न नसकेर कति उधुम मच्यो, कति के के भयो भयो नि।
21
अब त्यति बेला त अब विश्वास थिएन सबैलाई।
हो थिएन।
अनि 2 वर्षको यज्ञ गरियो, 2 वर्षको यज्ञ चलाउन त कति गाह्रो भयो होला।
हजुर।
हाम्रो रामचन्द्र पौडेल, विमला पौडेलको जुन घरको पछाडि ठुलो जग्गाहरू थियो, त्यहाँ बालकोटमा धेरै भक्तहरूले साथ सहयोग मद्दत गर्नुभयो। त्यहाँ मान्छेहरू त दिनमा 200-300 जम्मा हुन्थे, अब यहाँ त 25 जना पनि जम्मा हुन्नन्। म ताजुब परिरहेको छु, किन हो सबै एउटै हुँदैनन्।
हुँदैन।
अब ममा केही गल्ती, अब केही कमी कमजोरी छ भने पनि म क्षमा माग्न चाहन्छु। अब मलाई चाहिँ त्यस्तो ठुलो बन्नु पनि नआओस् र ठुलो कुरो प्रभु परमात्माले म सम्पत्ति माग्नुभन्दा पनि दुईवटा कुरा मागेको छु।
हजुर हजुर।
एउटा मेरा भक्तहरू सबैलाई निरोगी वरदान दिउँ, एउटा चाहिँ मलाई अभिमान घमण्ड नदेऊ, त्यति मैले मागेको छु। धन सम्पत्ति यस्तो त माग्न मलाई पहिल्यैदेखि नआउने, त्यही भएर होला पार्टीको बास भए भन्छन् भक्तहरू।
जस्तै माले भन्दै हुनुहुन्छ देशमा अनिष्ट हुने, राजनीतिक उथलपुथल त्यस्तै नै छ होइन। अब अझै भविष्यवाणी माले यसो हेर्दा सरसरी हेर्दा भविष्य अझै देशको भविष्य, अब देश र जनताको भविष्य के छ, कस्तो छ त?
अझै छ उथल पुथल, अझै छ उथल पुथल, अब एकदमै नराम्रो रूप लिँदैछ। अब झन् किन लिँदैछ त भन्दा अब एउटा औँलामा घाउ छ भनेर हातै काटेर फालिदिरहेका छन् अहिले।
हो
हातै काटेर फाल्न पर्छ भन्न त हुँदैन नि त।
हो
जुन औँलामा घाउ लागेको छ त्यही औँलामा औषधि मलमपट्टि गर्नुपर्छ भन्नुपर्ने ठाउँमा ल हेर है बाबु, म एउटा क ख अक्षर नपढेको एउटा निरक्षरले पनि यति भनेको छु, बाबुलाई कस्तो लाग्छ एकदम चिन्तन गर्नु।
हो
अब जुन औँलामा घाउ लागेको छ त्यसमा मलमपट्टि गरेर निको पार्न पर्यो भन्नेतिर नजानी हातै काटेर फाल्ने रे।
हो।
ल हेर है यहाँ कस्तो अचम्मको सोच विचार हो त यो।
हामी नेपालीले राजा फालेर अब देशमा केही शान्ति आउँछ कि भनेर हामीले लोकतन्त्र ल्यायौँ। यो लोकतन्त्र
राजा फालेर धर्मको धरोहर रूपी ढालेर आज पाइरहेछन् त नतिजा, यहाँभन्दा कति पाउने?
अब फेरि राजा नै ल्यायो, अब देशमा केही शान्ति आउँछ कि भन्ने एउटा आभास भइरहेको छ जनतालाई अहिले।
किन नआउनु? राजाले पनि अब सबै थोक बुझेर पहिलाको जस्तो हो र अहिलेको रूप ढङ्गले अहिलेको देवी भगवतीहरूको आज्ञा, देवी भगवतीको आशीर्वादले चलाउनु पर्यो। नियम कानुन यो अहिलेको सबै यो स्वाहा यो चरु डढा जस्तो डढाइदिनु पर्यो। यस्ता नियम कानुन केही पनि अहिले ठिक छैन। किन ठिक छैन त भन्दा खोइ त आज उपचार गर्न नसक्नेहरूको लागि एउटा कोष काहीँ खोल्या छैन। काहीँ दुःखले बिचरा मरिमरि साधारण जनताले मरिमरि सहयोग पठाउनु परेको छ। जब एउटा कोरोना लाए पनि, जब एउटा मृगौलो फेल भए पनि एउटा उपचार कसैले पाएको छैन गरिबले। खोइ त एउटा कोष खडा गर्नु पर्यो नि, त्यही ब्याजले अनि गरिबको उपचार हुन्छ। अनि त्यो आयो झ्यापझ्यापी 3 भाग चाहिँ कहाँ जान्छ कहाँ जान्छ, एक छेउ पनि खर्च हुन्छ कि हुँदैन? आउन त आउँछ कति कति।
राज संस्था फर्किने सम्भावना कतिको छ त माता? हुन त केही व्यक्तिहरूले भन्छन् मरिसकेका राजा पनि आउँछन् र भन्ने जस्ता कुराहरू पनि गर्छन्।
त्यो त हाम्रो सभ्यता, हामीमा सभ्यता नभएको हो। मर्या पनि छैन, काहीँ गएको पनि होइन। हामी कोठा बस्दाखेरि कोठा छोडेर जाँदा त कति दिन माया लाग्छ। घरबेटी बा घरबेटी आमा रोएर फेरि फेरि भेट्न आउनुहोस्, हामी एउटै नगर मासुको नाता भइसक्यौँ भन्ने हुन्छ भने यो त एउटा मुटु बाँदरका जस्ता मुटु नभएकाले भन्छन्।
माले भन्दै हुनुहुन्छ पटक पटक 3वटा साइज छ भनेर भन्दै हुनुहुन्छ बारम्बार।
छ नि एउटा त अब ओर र ओर, आज भने आज, भोलि भने भोलि, यहाँ एकदम ताहुर माहुर ताहुर माहुर भइरहेछ। अब यस्तै चाल भइरहेछ त, अनि यस्तो अवस्था भइरहेछ त। अनि ए
होइन त केही गर्छु भन्ने युवाहरूलाई जेलमा हालिरहेछन्। ल हेर्नु त, रवि लामिछाने हेर्नुहोस्, दुर्गा प्रसाईलाई त्यसै नै गरिरहेका छन्।
पहिल्यै भनेको थिएँ मैले, अब यति बाबु शिर झुक्या पनि देख्दिनँ मैले।
हजुर
हुन त मैले मान्छे देखाएको पनि छैन, फोटो देखाए पनि छैन, चिन्या पनि छैन, भेटिया पनि छैन है।
हजुर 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 हजुर
उसको रतिभर शिर झुकेको पनि छैन, झुक्दा पनि झुक्दैन, ऊ बोल्न पनि छोड्दैन। केही न केही अब हो, काम गर्दै जाँदा गल्ती सबैमा हुन्छ, सबैमा हुन्छ।
हुन्छ
मौका र चान्स एकचोटिलाई सबैले पाउनुपर्छ, पाएको पनि छ, पाएको पनि छ। तिमी जस्तै दाजुभाइ होइन र भने हो कि होइन बाबु?
हो हो
तिमीले पनि अब पहिलाका त्यो नसम्झेर विगतलाई बितेकोलाई किन सम्झिने, आगत आउनेवालालाई सम्झिनु पर्यो नि त। त्यसैले बाबु हामीले भूतलाई नसम्झ वर्तमानलाई सम्झिनुपर्छ। वर्तमानलाई सम्झेर अघि बढेर हातमा हात काँधमा काँध गरेर त्यो यदि कसुर थियो भने मान्छेले त्यसरी टाउको फुटाउँदैनन् क्या बाबु, त्यसरी हातखुट्टा भाँच्दैनन्।
फुटाउँदैन, बाँच्दैन।
खान पाएको छैन, एउटा चियाको भरमा छन् कोही, कोही भोक भोकै चिया खान पाएको छैन, एउटै आमाको सन्तान हो, घर घरमा हामी जस्तै दाजुभाइ हो भन्ने सोच्नु पर्यो, मेरै छोरा नाति हो भन्ने सोच्नु पर्यो।
छैन। हो।
कस्तो निर्दयी यस्तो मुटु नभएको बाँदरले राज्य चलाएर चल्दै चल्दैन। बाँदरले आफ्नो घर पनि भत्काउँछ र अर्का घर पनि भत्काउँछ। ल, बाँदरले आफ्नो घर नि राख्दैन, अर्का घर पनि राख्दैन।
राखेनन्।
मैले भन्ने यति नै हो।
सबै बाँदर नै रहेछन् होइन त? त्यसरी नै बुझौँ।
अनि बाँदरले आफ्नो घर नि भत्काउँछ, अर्का घर पनि भत्काउँछ। बाँदरले त बाँदरको हातमा नरिवल पनि भन्छन्, हाम्रो हजुरआमाहरूले उखान गर्नुहुन्थ्यो। ल हेर बाबु, अनि बाँदरले राज्य चलाएर चल्दैन, गिद्धले राज्य चलाएर पनि चल्दैन, अजगरले राज्य चलाएर पनि चल्दैन।
चल्दैन, चल्दैन।
राज्य कस्ताले चलाउने त भन्दा आफू नखाएर मेरा प्रजा भोको छ कि नाङ्गो छ कि हस्पिटल जान पाएको छैन कि खर्च पर्छ के छ, कसको चुलोमा आगो बल्यो बलेन हेर्ने, चिसा भुइँमा बसेर भाषण गर्ने, त्यस्तो हुनु पर्यो।
हेर्ने। होइन, योभन्दा पनि हामी जनता नै अलिकति बेकुफ हौँ कि भन्ने एउटा।
अब आउँदोमा चाहिँ भोट कसैले नदिउन् भन्दैछु। वन जङ्गलमा गएर भोट मागुन्। वन जङ्गलका अजिङ्गर यी बाघ भालु जीव जन्तुले भोट दिउन् भनेको मैले। अनि भोट नदिए त हुन्छ नि, अब दिइरहन्छन् जङ्गलका बाघ भालु बरु जीव जन्तु बरु तालिममा कसरी आउँछन्, मान्छेको जस्ता राम्रो कर्म गर्न थाल्यो।
होइन, मलाई चाहिँ के लाग्छ,
तर मान्छेहरू चाहिँ खत्तम।
हामी जनता सुध्रिन जरुरी छ कि नेता सुध्रिन जरुरी छ?
दुवैले पनि त्यस्तै सत्यको विजय हुन्छ बाबु, सत्यकै विजय हुन्छ। सबैजना सुध्रिन जरुरी छ।
पहिला त हामी जनता चाहिँ सुध्रिन जरुरी छ जस्तो लाग्छ।
पहिला नम्बरमा जनता सुध्रिनु पर्छ। जनता भनेको खम्बा हो। जनता न बिना जनता नाक छोपिने माला कुनै नेताका पनि हुँदैन।
कुनै पार्टीको झोला बोकेर हिँड्नु भएन हामी जनताले।
यहाँ नाकै छोपिने आँखासम्म आउने गरी माला हुँदैन। जनता ठुलो हो भन्नै पर्दाखेरि ए जनता जस्तो ठुलो केही छैन बाबु।
त्यही त नि, जनता जस्तो ठुलो केही पनि छैन, तर हामी जनता नै सुध्रिनु पहिला जरुरी छ।
जनता सुध्रिनलाई त के, अब त आँखा खोलिसक्यो जनताको भित्री आँखा, अब चुपो लाग्दैनन्। एक भएर अनि खोजी गएर सत्यताको मद्दत मिल्छ एकताको भने जस्तै। अब हुन त बाबुहरू हेर्ला न्युजहरू सबै, अब हान मार म त हेर्न पनि सक्दिनँ, सुन्दाखेरि त मलाई कस्तो हुन्छ मानसिक जस्तो भनेपछि उता नि काटिया छ, उता नि मार्या छ, उता नि रेटिया छ, काहीँ कतै न्याय छैन, बलात्कार त्यस्तिकै भएको छ। एक दुईजनालाई कमसेकम तुरुन्तै जसरी मारेछ त्यसै गरी गरोस् त लौ त सरकारले, भोलिदेखि रोकिन्छ।
होइन, हामी जनताले पनि कुनै पार्टीप्रति आस्था राख्ने जनताहरूले गलतलाई गलत भनिदिनु पर्यो, सहीलाई सही भनिदिनु पर्यो, होइन? अनि केही सुधार आउँछ कि?
जनताहरूलाई नि बिचरा यस्तो परिसक्यो नि त, कसैले केही गर्छ कि भन्ने एउटा आशामुखीमा छन्। अनि कसैले गर्छ कि
होइन, मेरो कुनै पार्टीमा आस्था छ भने मेरो पार्टीको नेताले उसले नराम्रो गर्दै पनि राम्रै भनिदिने मेरो गलत बानी हो नि त।
त्यो त दुधको दुध पानीको पानी हुनुपर्छ।
हो हो
कालोलाई सेतो हो, सेतोलाई कालो हो भनेर राज्य बिल्कुलै चल्दैन बाबु। कसैले चित्त बुझोस् या नबुझोस्, अब मैले बोल्ने यही नै हो। सबैको हित होस्, सबैको कल्याण होस्, मै खाउँ मै लाउँ मै रमाउँ भन्ने यस्तो हिसाबले कहिले पनि हाम्रो यो अघि बढ्दै बढ्दैन बाबु। यो देश झन् दलदलमा डुब्दैछ, डुबिसकेको छ।
डुबिसक्यो,
अब जसरी कच्छप भगवान्ले पृथ्वीलाई उचालेर उद्धार गर्नुभएको थियो, त्यसै गरेर अब उनै प्रभु परमात्माको खेल हो, मान्छेको खेल सकियो।
सकियो।
मान्छेले एउटा सोध्छ, हुन्छ अर्को, उल्टा विपरीत मान्छेले गर्ने सकियो।
अब यी नेताहरूले अब देश खोक्रो नै बनाइसके। हामी जनताहरूलाई ढाँट्ने ठग्ने पुरै खोक्रो नै।
खोक्रो मात्रै होइन बाबु, अब यहाँ त यस्तो भागदौडमा लाग्नु पर्ने अवस्था भइसक्यो कि न खाना न पाना न गाना, त्यसै हामी भागदौडमा लाग्नु पर्ने भइसक्यो। अब आत्तो सबै मान्छेहरू आत्तिसकेका छन्। अब मान्छे थर्का मान्छन्। हेर बाबु, अब गर्नेले नि कति गराउनु बिचरा भक्तहरूले, सर्वसाधारणहरूले कत्र कत्र भवनहरू कत्र आश्रमहरू बनाएका छन्। आज खोइ त बनाउन त माथिल्लो निकायले बनाउनु पर्ने हो। पहिला पहिला कत्र कत्र कीर्तिवान थिए, अहिले कीर्तिवानहरू को छ त?
छैन छैन।
कसले गर्यो त? भएका पाटी पौवा तोड्ने फोर्ने, शालिकहरू फोर्ने तोड्ने। अरे भगवान्ले जसलाई वरदान दिएको छ पृथ्वी नारायण शाहको, कुनै बेलामा शालिकहरू पनि तोडियो, ढुङ्गामुढा भयो भनेर मान्छेहरूले सुनाउँथे क्या त्यति बेला।
तोडियो।
म त बिरामीहरू आयो भने दुःख लाएर आस्छ नै नभए भने ढोका थनेर बसिदिन्थेँ म त।
माले भन्दै हुनुहुन्छ तिनवटा साइड एकदम राम्रो साइड छ, म एउटा साइड त खुलाउँदिनँ भनेर भन्दै हुनुहुन्छ।
माताले यस्तो माता माता
यही 81मै छ भने ठोकेर त यही 81मा हो। गते बार तिथि मिति सबै अस्ति नै कहिले हो दिइसकेको छ अरे। अब भगवान्ले दिएको दोहोऱ्याइ तेह्रै गर्नुहुन्न, त्यति बेला अब लेख्ने मान्छे भइ भएन, लेखेर राखे होला। अब गते बार महिना पहिला पनि त गते बार महिना तिथि सबै लेखेर दिनुभएको अरे यो 72 सालको जुन ठुलो प्रकोप। अनि त्यसपछि गएर 58 सालको के अरे 58 साल जेठ 20 गते भित्रभन्दा नबुझेर गते बार महिना साल तोकेर दिँदाखेरि यसरी हत्केलामा लेखेर लाने अहिले म चिन्दिनँ, नेताहरू नै हुन्। एकजना दुईजना, एकजना चाहिँ बुलबुलेमा घर हो, मलाई अहिले नाम आएन, भक्तहरूलाई आउला नाम।
हजुर।
पत्र बिन्ती पत्र रातारात दौडा दौड गरेर लग्या पनि हो पहिला। तर प्रभु मलाई घर सम्पत्ति सुना चाँदी हिरा मोती केही चाहिएको थिएन त्यति बेला। हो न हो, माताजीलाई घर चाहियो सम्पत्ति चाहियो भन्ने सोचे होला, तर ठाउँमा पत्र पुगेन। दुःख लाग्दो त्यो कुरा छ।
यो किन नपुगेको माता पत्र चाहिँ?
माताजीले हो न हो, अब सबै त्यस्ता पुलिसहरू पनि सबै एउटै छैन, नेताहरू पनि एउटै छैन।
छैन।
मैले भने त घरमा बसेर औषधि खान पाएछन् बुढी आमाहरूले बुढाबाहरूले, अहिले कुनैको त्यस्तो पनि छ क्या बाबु, सबैलाई मुस्न मिल्दैन।
छ, मिल्दैन।
त्यस्तै अब पत्र ठाउँमा पुगेन त्यति बेला पनि। किन पुग्यो?
होइन, पहिला त तपाईँको पत्र पठाउने सिस्टम थियो, अहिले त यो सामाजिक सञ्जालहरू छरपष्ट छरिएको हुन्छ, यो त सुन्छन् होला नि यो।
अहिले त अब अहिलेको समयमा त अब अहिलेको अहिले कुरा कानमा पुग्छ, अहिलेको अहिले देख्न पाइन्छ। अब यो द्रौपदीको चिरहरणको बेलामा त्यत्रा त्यत्रा विद्वान टलललल बसेर जुन हेरेका थिए नि, अहिले हेरेर बसेका छन् क्या, छ कि छैन?
छन् छन्।
हेरेर चिरहरण भइरहेछ, आपद परिरहेछ, तर परमात्माले कृपा गर्नुभयो, लाज ढाक्नुभयो मेरो परम एकदम लीलाधारी श्रीकृष्ण भगवानले। र अहिले पनि त्यस्तै सत्यको विजय हुन्छ बाबु, सत्यकै विजय हुन्छ, असत्यको कहिले पनि विजय भएको छैन।
छैन।
प्रभु परमात्मामा विश्वास राखौँ। भगवानको शक्ति बिना हामी एउटा के अरे कसिङ्गर धुलो पनि उठाउन सक्दैनौँ। यो सबै परमात्माले चलाएको छ यो शरीर, नत्र भने यो शरीर त एउटै हो नि। आफ्नो चरा उडेर गएपछि ओइ भन्दा होइ किन भन्दैन त?
हो।
लैजा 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 घाटो लैजा छिटो किन भन्छन् त? यो शरीरै हाम्रो छैन त, मेरो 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 भनेर हामी किन मरिमेटिरहेका छौँ? मैले त बाबुलाई भनिदिइसकेँ त अस्ति नै, को अस्ति पनि एउटा भक्तले सुनको औँठी चढाउँछु भनेर मलाई फोन आएको थियो। मलाई सुनको, मैले सुन त्यागेँ 22 वर्ष भयो। मलाई त्यो भित्री मनबाटै भगवान्ले त्यस्तो गराइसकेपछि म त्यस्तोमा लम्किन्न बाबु। अब यी सुनको सट्टा यस्तो चाँदीको, तामा पित्तल यस्तो।
चाँदी।
अनि आमाले भन्नुहुन्छ यस्तो नलाउनु, बरु सानो सुनको लाउनु भन्नु। सुन मलाई लाउनु मन छैन, लाउन मन लागेको बेला मैले लाउन पाइनँ, मैले एक छाल त खान पाइनँ।
छैन।
लाउन पाएको बेलामा अब अहिले मैले त्याग दिइहालेँ।
छैन।
म सक्छु नि त अहिले त सारा संसारलाई मैले उद्धार गरिरहेको छु।
यो त्याग्नुको कारण चाहिँ के हो मा? यो सुन नै त्याग्नुको कारण चाहिँ के हो तपाईँको?
मलाई किन किन लाउनै मन लागेन बाबु भगवान्। अब हुन त दुःख अति कष्ट काटेँ मैले। अनि एउटा सुनको फुली चाहिँ अब लिएर आउँछु, अब यो पनि नक्कली फुली हो। अनि सुनपानी चाहिँ चाहिँदो रहेछ। अनि अब यहाँ टोखा चण्डेश्वरीमा ठुलो मूर्ति लगेर राखेको छ मैले, माताजीले लगेर राखे, 10वटा शिर भएको, 7 फिट चौडाइ 10 फिट लम्बाइ भएको ठुलो मूर्ति। अहिले टोखा निवासीहरूले राम्रो मन्दिर बनाउनु भएको छ, भारे छ। मलाई मोबाइलमा त्यहीँको भक्तहरू आएर देखाउनु भएको थियो। तर माताजी हजुरको नाम कतै आएको छैन न्युजमा भन्ने कुरो पनि आयो।
हजुर।
मलाई नाम पनि चाहिएको छैन, गाम पनि चाहिएको छैन, ठाउँ पनि चाहिएको छैन। मलाई प्रभु परमात्माले मलाई त्यस्तो अभिमान केही पनि नदिउन् र नचिन्नको कारणले पनि होला। मलाई कतिचोटि भागवतहरू भयो, मलाई एकल फोन भएन।
भएन।
अब त्यहाँ टोखा चण्डेश्वरीमा मैले लगेर राखेको मूर्ति ठुलो, त्यहाँ मूर्ति त्यो जुन गाग्री राखेको शिलान्यासमा, त्यहाँ मेरो भाउजूले दिएको सुनको आधा तोलाको औँठी, विष्णु लक्ष्मीको मूर्ति भएको यत्रो आधा तोलै थियो होला त्यो। त्यसपछि गएर मङ्गलसूत्र सानोतिनो भएभरको सुन मैले सबले देखि गरेर सर्लक्क त्यो गाग्रीमा हालिदिएँ मैले शिलान्यासमा।
ए अब
यहाँ नाग भगवान्को मन्दिरमा चाहिँ के हाल्ने होला परिरहेछ।
माले के अरे मङ्सिर 19 गते नागको मूर्ति ल्याउँछु भनेर भन्दै हुनुहुन्थ्यो, सक्नु भएन। अब 21 गते, अब माघ 21 गते त अब स्योर नै आउँछ नि मा।
21 गते भनेको थिएँ विवाह पञ्चममा, सकिनँ आर्थिकले गरेर। अहिले एकजना भक्तले श्रीराम कि के नाम रहेछ, बिचरा विदेशबाट फोन गरेर रुँदै फोन गरेको एउटाले त एकदम देशभक्त रहेछ।
हजुर।
यस्ता युवाहरूलाई कति मन दुखेको छ हेर बाबु, मेरो मात्रै मन दुखे छैन, सबैको दुखेको छ, सबैको मन रोएको छ। आमाको माया कसलाई लाग्दैन? मेरी आमाले यत्रो हराभरा पारेकी छिन्, त्यत्रो कोरोनाको बेलामा कोही नेपाली झुकेनन्। मेरी आमा धनी छिन्, मेरी आमा हँसिली छिन्, मेरी आमा दयालु छिन्। मेरी आमाको लाज छोप्ने फरिया बेचेर खानेहरूलाई अब खैरत हुँदैन, अब बिल्कुलै खैरत हुँदैन। किनभनेदेखि औजार दिनुभएको छ भगवान्ले, कर्म गरेर खाऊ भनेर। कुनै कसैलाई पनि चेलीबेटी बेचेर खाऊ भनेको छैन, कसैको जाल साँची गरेर खाऊ भनेको छैन, कसैको घुस खाऊ भनेको छैन। मेरो नेपाल आमाले कसैलाई पनि भनेको छ त?
छैन।
ल घुस खाएर बाँच तिमी भनेको छ र? छैन नि।
छैन।
आफ्नो कर्म गर।
माता भने बढी देशभक्त हुनुहुन्छ होइन त?
त्यो देशभक्त पनि एकदमै देशको लागि उहाँले त अरू माताहरू कस्ता हुन्छन् मलाई त्यो कतिपय थाहा पनि छ, अब त उहाँहरूको विषयमा नभनौँ, तर उहाँको बारेमा भन्नुपर्दा चाहिँ मैले चाहिँ यति महसुस गरेँ कि उहाँले चाहिँ देशको यो जनताको देशको सारा चाहिँ शान्तिको लागि चाहिँ कामना गरेर जुन खालको चाहिँ मेहनत परिश्रम एउटा भगवान्को आराधना गर्नुभएको छ भगवान्को बानीअनुसार, त्यो देखेर मलाई धेरै खुसी लाग्छ। उहाँ चाहिँ
तपाईँले भन्नुभयो अरू माताहरू जसरी मातालाई दाज्न मिल्दैन भनेर भन्दा मैले यही नै प्रश्न गरेँ तपाईँलाई, अरू अन्य माताहरू र गोमा मातामा कतिको अन्तर पाउनु भएको छ?
धेरै आकाश पातालको अन्तर पाएँ मैले।
आकाश पाताल नै फरक छ।
हजुर, एकदमै। उहाँले चाहिँ त्यो कुनै निस्वार्थ भावले उहाँलाई चाहिँ अरू माताहरूले चाहिँ त्यतिकै अब विभिन्न अब यसरी गर्नु उसरी गर्नु भन्ने त्यो अब हात हेर्नेदेखि लिएर दुनियाँ हुन्छ, उहाँको चाहिँ त्यस्तो हुँदैन। उहाँको भगवान् चाहिँ शरीरमा चाहिँ विभिन्न भगवान्हरूले चाहिँ चढेपछि भगवान्ले जे बानी गर्नुहुन्छ त्यही अनुसार गर्नु भन्नुहुन्छ। उहाँले दिएको उहाँको भगवान्ले उहाँ साक्षात् आफै भगवान् हुनुहुन्छ होइन, अनि उहाँले दिएको बानी अनुसार गर्दाखेरि चाहिँ सम्पूर्ण कुराको समाधान पनि भएको छ। त्यो अनुसार फलो गर्दाखेरि धेरै राम्रो भएको छ।